फाल्गुन_महीना_को_कुंभ_राशिफल लिएर आएको छु। फाल्गुन महिनामा कुम्भ राशि हुने व्यक्तिहरूको आर्थिक स्थिति, धन सम्बन्धित स्थिति के कस्तो छ, वैदेशिक यात्राको शुभ योग छ कि छैन, वैवाहिक जीवनको लागि के कस्तो छ, लभ लाइफ प्रेम जीवनको लागि, पारिवारिक स्थिति, नोकरी, व्यवसाय, शिक्षा, स्वास्थ्य सम्बन्धित सम्पूर्ण जानकारी लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। फाल्गुन महिनामा कुम्भ राशि हुने व्यक्तिहरूको लागि आर्थिक स्थिति, धन सम्बन्धित स्थिति के कस्तो छ त भन्दा द्वादश भावमा स्थित बुध सूर्य खर्चमा वृद्धि गर्छन्। प्रेमिका प्रति खर्च हुन्छ बढी, या विवाहित हुनुहुन्छ भने परिवारप्रति अधिक खर्च हुन्छ। केतुको आठौँ भावमा स्थिति धन खर्च नोक्सान गराउँछ। दूसरा भावमा उच्च राशिको शुक्र जो भाग्य भाव र चतुर्थ स्थानको स्वामी हो, जसले गर्दा राम्रो धन प्राप्ति पनि हुन्छ। खर्च हुनको साथसाथ धन प्राप्तिको योग पनि छ। व्यवसाय सम्बन्धित कुरा गरौँ भने व्यवसाय गर्ने व्यक्तिहरूको लागि यो महिना शुभ छ, तर निवेश बढी नगर्नुहोला। पुर्खौलो व्यवसायबाट पनि लाभ हुन्छ, व्यवसायबाट राम्रो लाभ हुने चान्स छ। निवेश हजुरहरूले सोचेर सम्झेर गर्नुहोला। प्रेम सम्बन्धित कुरा गरौँ भने पञ्चम भावको स्वामी बुध स्टार्टिङमा द्वादश भावमा हुन्छन्, महिनाको अन्तिममा लग्नमा। फलस्वरूप प्रेमिकासँग मिल्न गाह्रो हुन्छ। मङ्गल ग्रह पञ्चम भावमा छन्, प्रेमी जोडी बीच तनाव झगडा गराउँछन्, केही मिसअन्डरस्ट्यान्डिङ हुन सक्छ। वैदेशिक यात्राको कुरा गरौँ भने वैदेशिक यात्राको लागि एकदमै शुभ योग छ। हजुरहरूको यात्राको योग हुन सक्छ। पढ्न जान खोज्नु भएको छ भने हजुरहरूलाई पनि एकदमै शुभ छ। अलरेडी विदेशमा हुनुहुन्छ भने हजुरहरूको लागि अत्यन्तै शुभ छ। धन कमाउने राम्रो चाहिँ चान्स छ। वैवाहिक जीवनको कुरा गरौँ भने सातौँ भावमा शनिदेवको दृष्टि छ। दाम्पत्य जीवनमा समस्या दिन्छ, लडाइँ झगडा हुन सक्छ, केही मिसअन्डरस्ट्यान्डिङहरू हुन सक्छ, ख्याल गर्नुहोला। महिनाको अन्तिमतिर ठिक हुन्छ। श्रीमान श्रीमतीलाई शारीरिक पीडा गराउन सक्छ। स्वास्थ्य सम्बन्धित कुरा गरौँ भने फेब्रुअरी 22 पछि हजुरको राशि स्वामी शनि ग्रह अस्त हुन्छन्, जसले गर्दा स्वास्थ्यमा समस्या आउँछ। बुध सूर्य द्वादश भावमा स्थित छन् र महिनाको अन्तिममा लगनमा जान्छन्, जसले गर्दा स्टार्टिङमा स्वास्थ्य ठिक हुन्न, कमजोरी महसुस हुन्छ। महिनाको अन्तिमसम्म स्वास्थ्यमा लाभ हुन्छ। पारिवारिक स्थितिको कुरा गरौँ भने चतुर्थ भावमा बृहस्पतिको स्थिति, जसले गर्दा परिवारको सदस्यसँग सम्बन्ध राम्रो बनाउँछ, परिवारको सपोर्ट मिल्छ हजुरहरूलाई। परिवारमा माङ्गलिक कार्य हुन सक्छ, खुसियाली हुन्छ हजुरको परिवारमा। शिक्षा सम्बन्धित कुरा गरौँ भने शिक्षा सम्बन्धित अलिकति स्ट्रगल बढ्छ, हजुरलाई चाहिँ पढाइमा मन इत्यादि नलाग्न सक्छ, विशेष ख्याल गर्नुहोला। उपाय र सल्लाहको कुरा गरौँ भने शनिबार शनि चालिसाको पाठ गर्नु, मा दुर्गाको पूजा गर्नुहोला। शनिबारको दिन चाहिँ कालो कपडा, कालो तिल, तोरीको तेल या तिलको तेल, फलामको हतियार, मास इत्यादि तपाईँले दान गर्न सक्नुहुन्छ। हजुरहरूको यो महिना एकदमै शुभ होस्। धन्यवाद।